के गर्न खोजेको तैँले यो? तेरो इच्छा मलाई थाहा छ, तेरो इच्छालाई मर्न दिन्न म। तेरो र मिराको बिहे म जसरी पनि गराएर छोड्छु।
गौतम, तिम्रो दिमागमा पनि यस्तो कुबुद्धि आउँछ भनेर मैले कल्पना पनि गरेन। के गर्यौ? के भयो? तिमी जन्मिँदाको दिन कति हर्ष बढाइ भएको थियो। अब त मेरो घरमा हल गोरु जस्ता भए दुईटा छोरा भनेर म त गर्वले छाती फुलाएर हिँडेको। के गरेको तिमीले आज यो? मेरो बाउ छ, आमा छिन्, म त यत्रो परिवारको छोरा हुँ कान्छो भने पनि बिर्स्यौ। बाबु, तिमी त यत्रो थियौ नि, मलाई तल घोडा जस्तो बनाएर हट घोडा हट हट घोडा हट भन्दै मेरो कान निमर्छै यता र उता गर्थ्यौ। मलाई त्यो तिमीले कान निमर्थेर कहिले पनि दुखेन। म यसो फर्केर तिम्रो अनुहारमा हेर्थेँ, तिम्रो खुसी देखेरै म आफै दङ्ग हुन्थेँ। टापे टापे गर्दै हिँडाएँ, तिमीलाई बोकेरै स्कुल पुर्याउँथेँ। स्कुल लिएर जाँदा पनि कहिले ढाडमै पिसाब गरिदिन्थ्यौ, ढाडमा पिसाब त कति कति, कहिलेकाहीँ आची नै गरिदिन्थ्यौ। तर तिम्रो त्यो आची मलाई गनाउँदैन थियो छोरा। मेरो जिउमा सेन्ट छरेको जस्तो लाग्थ्यो मलाई। अहिले तिमीहरूले जुन माया गरिरहेछौ नि मलाई, त्यस्तै मैले तिमीहरूलाई माया गरेको भए त गनाउँथ्यो होला नि मलाई पनि तिमीहरूको दिशा पिसाब। ती दिनहरू मैले कसरी बिर्सिने बाबु। तिमी केही खान मन नभइकन त्यतिकै सुत्छौ कि भनेर गजिनीलाई मैले बारम्बार भन्थेँ, ए बाबुले के खाए त, उनलाई मनपर्ने खानेकुरा बनाउन, के खान्छन् त्यही खुवाऊ भनेर कतिचोटि भने। त्यस्तो खान मन गर्ने पनि थिएनौ तिमी, कोच्याएरै खुवाउनु पर्थ्यो, खाएर अब सुत्दिए हुन्थ्यो नि भनेर भन्दा फेरि हट हट खेल्ने बा, हट हट खेल्ने भनेर फेरि मलाई सताउँथ्यौ। म त हाँसी हाँसी तिमीलाई हट हटै खेलाउँथेँ। खेल्दा खेल्दै थाकेपछि लगेर सुताएँ। उनीले मुख छोपिएर सास फेर्न गाह्रो भयो कि सास रोकिएर मर्यो, मर्छ कि भन्ने कति ठुलो चिन्ता हुन्थ्यो मलाई। खै त बाबु त्यो कुरा बुझेको। यति माया गर्ने बाउ हुँदा हुँदा पनि आज तिमीले यो कदम उठाउन पुग्यौ, के का लागि? के पुगेन तिमीलाई?
यो दिन आउन दिने नै तपाईँ हो। छोराको इच्छा के छ भनेर गौरवलाई कहिल्यै सोध्नुभयो? कहिल्यै सोध्नु भएन। ऊ खुसी छ छैन कहिल्यै बुझ्नुभयो? तपाईँलाई मतलबै छैन। तपाईँलाई त खालि कटुवाल काजीलाई दिएको वचन पुरा गर्नु थियो। तपाईँको वचन पुरा गर्नको लागि गौरव मिराको यादमा रात दिन पिर लिएर बस्थे। छोराको त्यस्तो गति देख्न नसकेर छोराकै खुसीको लागि मैले यो निर्णय गरेकी हुँ। मिरा पनि खुसी छे।
तिमीहरू आमा छोराको बीच यत्रो सल्लाह हुँदो रहेछ, त्यसको सुईको मैले अलिकति मात्रै पाएको भए पनि त मैले पनि त केही सोच्थेँ होला। के हुन्छ, मैले थाहा पाउँदैमा बिग्रिन्छ सबै कुरा। मैले अलिकति मात्रै छनक पाएको भए गौरव र प्रियाको टिका टालो रोक्न सक्थेँ। कटुवाल काजी त साथी हो, यसो भयो भनेपछि उनले पनि त मान्न सक्थे। अनि तिम्रो यो दिमाग यति कमजोर कसरी भयो? के आत्महत्या नै सबै कुराको समाधान हो? मरेर सबै चिज पाइन्छ? बाँच्नेले इतिहास लेख्ने हो। काजी खानदानको रगत यति कमजोर भएको मैले आज थाहा पाएँ।
तपाईँलाई मैले कति पटक भन्नु, गौरवले मिरालाई मन पराउँछ, माया गर्छ। त्यसैले मेरो गलाको तिलहरी खोलेर छोराको हातमा दिएर मिरालाई लगाइदेऊ।
के अब त्यो तिलहरी लाउँदैमा मिरा तिम्रो घरको बुहारी भइन्?
कस्तो कुरा गर्नुभएको बुवा? अब सात फेरा लाएर झ्याइ झ्याइ बाजा बजाएर घर भित्र्याएपछि बुहारी भइहाल्छ नि।
जे जस्तै भए पनि आफ्नो हैसियत नमिलेसँग सम्बन्ध गाँस्नु भनेको आफ्नै खुट्टामा आफैले खञ्चर मार्नु जस्तो। के हैसियत छ तिनीहरूको? अब मैले त्यो रामेलाई सम्धिज्यू भनेर नमस्कार गर्नु? दिउँसै जाँड खाएर हल्लिने, 10-10 रुपियाँ मागेर जाँड खाने, छोरीले कमाएको पैसा जति सबै जाँडमा उडाउने। ल हेर त, कान्छी स्वास्नी ल्याएको, गोठै बोकेर ल्याएको, के हो हैसियत?
अलिकति इज्जत छ तिमीहरूको? त्यस्तो अब इज्जतै नभएकासँग सम्बन्ध गाँसेर चाहिँ सम्धि बन्न पर्यो बुवा हजुर भनेर तिम्रो मुखबाट आउँछ भनेदेखि जे भयो भयो, अब पहिलाको कुरा सम्झिँदैन, म मिलाउँछु तिमी।
बुवा हजुर, मलाई मर्न त दिनु भएन, दाइले बचाउनु, तर म तपाईँको यो हट, यो दम्बलाई चाहिँ सहनु पर्ने, प्रियासँग मैले विवाह गर्नुपर्ने जिन्दगी मैले बिताउने बुवा, किन बुझ्नुहुन्न मलाई तपाईँले? मिराले म एकदम माया गर्छु। जब मैले उसलाई भेटेँ, उसको बानी बेहोरा, उसको बोल्ने शैली, उसको सहयोगी भावना, यी सब कुराले मलाई ऊप्रति आकर्षण गरेको बुवा। मैले सोचेँ यतिको केटीसँग त मेरो जीवन आरामले कट्छ। मलाई रूप, धन, सम्पत्ति त्यसको लोभ होइन बुवा। मलाई असल केटी जसले हाम्रो घरलाई स्वर्ग बनाउन सकोस्, जसको बानी बेहोरा राम्रो, लक्षण होस्, स्वभावशीली होस्, सबै कुराले निपुण केटीसँग म विवाह गर्न चाहन्छु। म त्यो पैसाको अहम भएकी आफ्नो घमण्डले भरिएकी प्रियासँग बिहे गर्न चाहन्छु। मैले अन्तिम पटक सोचिसकेँ, प्रियासँग म जीवन बिताउनै सक्दिनँ। मेरो जिन्दगी प्रियासँग हजुरले पनि मलाई
ठिक छ, तिम्रो अन्तिम निर्णय नै यही हो भनेदेखि काजी पनि अझै मरेको छैन। म तिमीलाई काजीको छोराबाट झारेर पाजीको जिन्दगी बिताऊ भनेर चाहिँ भन्न सक्दिनँ। गौरव, तिमी मिरासँगै जीवन बिताउन चाहन्छौ भने, मिरासँगै खुसी हुन्छौ भने मिराको हात माग्न म आफै जान्छु।
रामबहादुर, रामबहादुर, ए रामबहादुर।
हजुर काई साहब, नमस्कार काई साहब। काई साहब बसौँ न।
अनि श्रीमती छोरी खोइ?
सावित्री मेला गएकी छिन्, छोरी पानी लिन गएकी छिन् काई साहब।
ए रामबहादुरजी, तपाईँले त ठुलै गल्ती गर्नुभएछ त। के सजाय दिउँ अब म तपाईँलाई?
काई साहब, मबाट त्यस्तो के गल्ती भयो काई साहब? मलाई माफ गर्नुहोस् काई साहब।
माफ माफ गर्नु पर्यो मैले।
हजुर काई साहब,
आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् त, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, माथि माथि तल। रामबहादुरजी, गल्ती त तपाईँबाट ठुलै भयो, के सजाय दिने त मैले? हेर्नुहोस्, मेरो यो गाउँमा, यो सातै गाउँमा कति इज्जत छ, मान प्रतिष्ठा सम्मान थाहा छ नि तपाईँलाई, हैन?
थाहा छ काई साहब,
अब त्यो सम्मान मेरा मान्छेहरूमा कमी भयो, तपाईँले पुर्याउन सक्नु भएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा त तपाईँलाई पनि त थाहा छ, हैन?
थाहा छ काई साहब,
के थाहा छ?
मलाई सबै थाहा छ काई साहब। तर मबाट के गल्ती भएर काई साहब हजुरले आज यस्तो कुरा गर्दै हुनुहुन्छ, त्यो पनि मेरै घरमा आएर?
अब यो कुरो भन्नलाई म घरका घर गएर त भएन। रामबहादुरजी, गल्ती गर्नुभयो तपाईँले। यसपालि तपाईँले एकदम ठुलो अनौठो खाले नयाँ गल्ती गर्नुभयो।
मैले के गल्ती
त्यस्तो सेस्तो भनेर अलि ठुलो स्वर गरेर बोल्दा पनि हुन्छ। अब त्यो नयाँ गल्ती गरेपछि त सजाय पनि मैले नयाँ नै दिनुपर्ने हुन्छ, होइन? नयाँ सजायको लागि त
काई साहब, मबाट त्यस्तो के गल्ती भएर मलाई सजाय दिने कुरा गर्दै हुनुहुन्छ?
हो तपाईँले यही गल्ती गर्नु भएको छ के? तपाईँले गरेको गल्ती तपाईँलाई थाहा छ, तर तपाईँ चाहिँ थाहै नपाए जस्तो गर्नुहुन्छ।
काई साहब, मैले त हजुरको कुरा केही बुझ्नै सकिनँ। अब जानी जानी मैले त्यस्तो केही गल्ती गरेँ जस्तो त लाग्दैन। अब अन्जानमा मैले त्यस्तो केही गल्ती गरेको छु भने मलाई माफ गर्नुहोस् काई साहब।
हो, यही गल्ती गर्नुभयो क्या तपाईँले। हेर्नु त, अहिले मेरो यो घुँडा छुनु पर्यो नि, यो किन छुनु पर्यो? गल्ती भयो कि भएन? यस्तो गल्ती नगर्नुहोस् रामबहादुरजी, बुझ्नुभयो होइन त?
हे भगवान, म के गरौँ? मैले जे बोले पनि गल्ती भयो, यो गरे पनि गल्ती भयो, त्यो।
रामबहादुरजी, धेरै पिर नगर्नु त, मैले तपाईँको यसो दिमाग घुमाइदिएको मात्रै हो। दिमाग घुमाएको मैले। तपाईँले अहिले भगवान पुकार्न थाल्नुभयो, अहिले अब भगवान पुकार्नु पर्दैन। कुरा के भयो भने रामबहादुरजी, तपाईँलाई त्यो गल्तीको सजाय त दिन पर्ने भयो। अब के सजाय दिउँ भनेर मैले सोचेको, तपाईँलाई त मैले सम्धि बनाउनु, तपाईँलाई त मैले सम्धि बनाउनु, तपाईँलाई त मैले सम्धि बनाउनु। अब आफूले मान्दै आएको काजीलाई सम्धि बनाउन पाउँदा के चाहियो त तपाईँलाई? रामबहादुरजी, खै त केही नबोली जानुभयो।
काजी साहब, मलाई हजुरको कुरा अलि पचेन नि। हामी पनि मान्छे नै हौ काजी साहब, जनावर होइन। किन खसी बोकालाई तौलेले तौलिनुहुन्छ? तपाईँ र ममा के फरक छ? र यो मान्छे मान्छे बीच गरिएको वर्ग विभेद मलाई ठिक लाग्दैन।
मैले तपाईँलाई तौलिएको होइन रामबहादुरजी, अनि भेडा बाख्रा जस्तो व्यवहार गरेको पनि छैन। तपाईँ र ममा के फरक छ? हामी त एउटै हौँ। ल भन्नुहोस्, त्यो भन्छन् नि के निचरे के आउँछ भने जस्तो, केही फरक छ त हामीमा? म तपाईँकी छोरीको हात थाम्न आएको।
माफ गर्नु होला काजी साहब, कसैले मेरो छोरीको हात थामिदिनु पर्दैन। मेरी छोरी मलाई बढी भएकी छिन् र तपाईँले हात थामिदिनु पर्ने।
नरिसाउनुहोस् न रामबहादुरजी, मैले तपाईँको छोरीको हात माग्न भनेर भन्न खोजेको हात थाम्न भएछ। अब यो काजीको जिब्रो हो, कहिलेकाहीँ चिप्लिन्छ। मेरा दुईटा छोरा मध्ये तपाईँकी छोरीको हात कुन चाहिँ छोरालाई दिन चाहनुहुन्छ?
तपाईँको कुरा फेरि बुझिनँ मैले। मेरो कुन छोरा भन्नाले के भन्न खोज्नु भएको? गौरव बाबुको टिका टालो भइसक्यो। गजित बाबुलाई मेरी छोरी मिरा सुहाउँदैनन्, अनि कसको लागि तपाईँ मिराको हात माग्न आउनु भएको?
गौरवको लागि।
काजी साहब, अब अगाडि एक शब्द नबोल्नुहोस्। एउटै छोरालाई दुई दुईवटी बुहारी, यस्तो संस्कार छैन हाम्रो। मेरो मुटुको टुक्रा कहीँ जान्न, यही घरमा बस्छे। बरु बिहे भएन भने बुढी कन्या नै बस्छे, तर सौतामाथि कदापि सुम्पिन्न म मेरो छोरी।
रामबहादुरजी आउनुहोस्, एकछिन यता बस्नु, आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँ त एकदमै दयालु मायालु बाउ हुनुहुँदो रहेछ। तपाईँको कुरा एकदमै जायज छ, मलाई असाध्यै मन पर्यो। तपाईँको ठाउँमा म भएको भए पनि मैले यही भन्थेँ रामबहादुरजी। तर हेर्नु त, मिरा र गौरवले एक अर्कालाई मन पराउँदा रहेछन्, एक अर्का बिना बाँच्न सक्दा रहन्छन् भन्ने कुरो मैले बल्ल आज थाहा पाएँ। हो, अब योभन्दा अगाडि मैले यो कुरो थाहा पाएको भए कुरा अर्कै हुन्थ्यो। टिका टालो त भएको हो रामबहादुरजी, कटुवाल काजीकी छोरी प्रियासँग टिका टालो भयो, तर त्यो टिका टालो कस्तो भएछ भने मैले मनबाट मन पराएकी बुहारी भइछन् तिनी, हुन लाइछन् तिनी भनौँ। गौरवले त प्रियालाई मन पराएको होइन रहेछ, उसको मन दुख्यो नि। उसले चाहेको मिरा, मैले दिलाउन खोजे प्रिया। अब यो दुईजनाको माया प्रेम छुटाएर म जिउँदैमा नर्क जाउँ त रामबहादुरजी? कटुवाल काजी मेरो साथी हो, बच्चैदेखिको। म सम्झाउँछु उसलाई, ए बाबा मलाई यस्तो पर्यो नि त भनेपछि मन भएकै मान्छे हो, मान्ला उसले पनि। बिग्रिन त के चाहिँ बिग्रेको छ, सिन्दुर हालेर घर लिएर गएको त होइन, जम्मा जम्मी टिका टालो मात्र भएको न हो। अब मैले फेरि पनि भने, मेरो छोरो गौरवको लागि तपाईँकी छोरी मिराको हात माग्न आए, मलाई निराशा नबनाउनुहोस्। बिहे धुमधामसँग हुन्छ। म त यो गाउँको काजी, काजी त यो गाउँको, तर यो सात गाउँले मानेको काजी हो नि त, हैन? अब मेरो छोराको बिहेमा तपाईँ पनि यसरी लरतरो हिसाबले आउनु त भएन, त्यहाँ मेरो इज्जतको पनि कुरा छ, हैन? तपाईँ पनि ठाँट बाँटले ठाँटिएर बस्नु पर्यो। सात गाउँका मान्छेहरूलाई बोलाउँछु म, आए आउलान् नआए नआउलान्, तर बिहे चाहिँ हुन्छ। गौरवको बिहे मिरासँगै हुन्छ, तपाईँले नाइ भन्न पाउनु।
छोरी हाम्री हो र निर्णय गर्ने अधिकार हाम्रो छ। हाम्री छोरी तपाईँको छोरालाई नदिएसम्म के का सम्धि? सधैँ हामी तपाईँको इसारामा चल्नु पर्ने? कहिले कटल काजीलाई सम्धि भनेको छ, कहिले यहाँ आएर घिटघिटाएको छ, पसारो परेको छ। तपाईँले जे जे भन्यो त्यही त्यही हुन्छ। तपाईँले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने। हामीले के सम्झिनु भएको छ तपाईँले हामीलाई? हामी पनि तपाईँहरू जस्तै मान्छे हो, पशु होइन।
सम्धिनीज्यू, मलाई माफ गरिदिनुहोस्। मान्छे कहिलेकाहीँ आफ्नै अडानमा बस्दाखेरि कुलो अर्कैतिर बग्दो रहेछ। परिस्थितिले आज बल्ल थाहा भयो कि गौरव र मिरा एक अर्कालाई धेरै माया गर्दो रहेछ। उनीहरू एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगेका रहेछन्। मान्छे मरेको खबर पाएपछि जुठो बार्नुपर्छ नि, त्यस्तै आज बल्ल मलाई थाहा भयो यिनीहरूको माया प्रेम। अनि मैले त्यो अडानलाई छोडेर कुलो यतातिर फर्काएको सम्झिन्छु। अब म यहाँहरू दुवैलाई बिन्ती गर्छु, हजुरकी छोरी मिराको हात गौरवको हातमा दिनुहोस्। उनीहरू त एकदम मायालु जोडी, ती मायालु जोडीलाई छुटाउनु भनेको त पाप लाग्छ।
ए भनेपछि पाप लाग्छ भनेर तपाईँ मेरी छोरी माग्न आउनुभयो। तपाईँलाई पाप लाग्छ भन्ने डर पनि लाग्छ? आफ्नो छोराको बिहे उनीहरूले भनेकै केटीसँग नगरिदिए पाप लाग्ने रहेछ। कुरो बुझ्यो। हाम्री छोरी तपाईँको छोरालाई दिनु परेपछि हामी हाम्रो गक्षले जस्तो भ्याउँछ त्यस्तै गर्छौँ। तपाईँको मान सम्मान तपाईँसँगै राख्नुहोस्। अनि अर्को कुरा, हामीसँग नाता जोड्न तपाईँ आउनु भएको हो, हामी गएका होइनौँ। आफै नाता जोड्न आउने अनि यो चाहियो त्यो चाहियो भनेर शर्त राख्ने, यो कहाँको नियम हो? हामीलाई पनि थाहा छ हाम्रो इज्जत कसरी राख्ने भनेर।
भएको छाड्दे, नकरा। सावित्रीका कुरा मनमा नलिनु होला काजी। हजुर आफै आएर यत्तिका बेर कुरा गरेर आफ्नै मुखबाट मेरो छोरी मिरालाई बुहारी स्वीकारेपछि मैले त बोल्ने ठाउँै छैन। जो हजुरको मर्जी, मेरो तर्फबाट हजुरको छोरा गौरव बाबुलाई मेरी छोरी मिरा दिने पक्का भयो।
म तपाईँहरूप्रति नतमस्तक छु।
मिरा, किन विश्वास नगरेकी के? मेरो बुवा हजुर हाम्रो विवाहको लागि राजी भइसक्नु भएको छ।
अनि प्रिया, मसँग गरेको टिका टालो।
त्यो विषयमा तिमीले चिन्तै गर्नु पर्दैन, सबै कुरा बुवा हजुरले मिलाउनुहुन्छ। मेरो बुवा हजुर तिम्रो हात माग्नको लागि तिम्रो घर जानु।
घर जानु भएको छ होइन? बुवा हजुर मिराको घर जानु भएर सबै कुरा पक्का पक्की गरेर फर्किसक्नु। अब तिमीहरू ढुक्क भयो।
दाइ, अनि हजुरलाई यी सब कुराहरू कसरी थाहा भयो?
म बुवा हजुरको पछि पछि लगाएर गएको थिएँ। काका नमस्ते, काकी नमस्ते। काका, मलाई त कुरो बिग्रिन्छ जस्तो लागेको थियो, धन्न कुरो मिलाउनु भयो। मेरो बुवाको कुरा मान्नु भएर ठुलो गुण लाउनु भयो। काकी तपाईँ चिन्ता नगर्नुहोस्, यो राख्नुहोस्। मिराको बिहे मेरो गौरवसँग धुमधामले गरिदिनुहोस्। खर्चको केही चिन्ता नगर्नुहोस्, म छु, मजाले खर्च गर्नुहोस्। धन्यवाद, म लाग्छु। ल, तिमीहरूलाई अग्रिम बधाई अनि शुभकामना छ।
मीरा, किन रोएकी थियौ? मीरा!
भाइ, मलाई लाग्छ मीरा रोएकी होइन, खुसीको आँसु झारेकी हो। त चिन्ता नगर।
भान्जा बाबु, हजुर सहर पुग्नुभयो कि पुग्नु भएन भनेर सोच्दै थिएँ, फेरि हजुर त टुक्टुक्क यहीँ आइपुग्नु भयो त। किन र भान्जा बाबु, के भयो फेरि?
माइजू, सायद मलाई समयले अधुरो कामहरू पुरा गरेर मात्र यो गाउँ छोडेर जा भन्न खोजेको होला। म सहर जाँदै थिएँ, बाटोमा मीरालाई रोएर बसेको भेटेँ। मीरालाई यसरी जिन्दगीभरि रुवाएर सहर जान उचित लागेन माइजू। त्यसैले कुनै पनि हालतमा म मीरा र गौरवलाई एक गराएर मात्र यो गाउँबाट बिदा हुने अठोट लिएको छु।
अब बित्नै पर्ने भयो नि भान्जा बाबु। काजी साहबले यो कुरा थाहा पाएपछि अब के के विध्वंस मचाउने हुन्, मलाई त एकदम डर लागिरहेछ भान्जा बाबु। त्यो अरिङ्गलको गोलामा गएर हजुरले किन हात हाल्नुभएको के?
माइजू, तपाईँ चिन्ता नलिनुहोस्। जे जस्तो समय जस्तो सुकै कठिन परिस्थिति सिर्जना भए पनि म तपाईँको रक्षक भएर अगाडि उभिनेछु। माइजू, मलाई मीराको आँसुको श्राप लाग्छ। म पनि कहीँ न कहीँबाट मीराको जिन्दगीमा प्रवेश गरेको थिएँ। पापको भागीदार म पनि हुँ। नचाहँदा नचाहँदै लागेको पाप पखालेर मात्र यो गाउँबाट बिदा हुने निर्णय लिएको छु माइजू मैले।
अब काजीले कसलाई के के गर्ने हुन् फेरि?
नडराउनुहोस् माइजू, अब काजीले कसैलाई पनि केही गर्न सक्दैनन्। उनको परिवार सबै एक भइसकेका छन्। परिवारसँगै अलग हुनु त गाह्रै हुन्छ नि माइजू। काजीले घरमा भित्र्याउन मानेनन् भने पनि अब मीरा र गौरवको बिहे हुने निश्चित छ।
खोइ भान्जा बाबु, के हो के हो, यो विषयमा मैले केही बोल्न सक्दिनँ। भोलि हामीलाई अप्ठ्यारो नपरोस्, मैले चाहेको यति मात्र हो। हजुरले सोचे जस्तो सजिलै यो बिहे भइदिए त सुनमा सुगन्ध हुन्थ्यो भान्जा बाबु, तर
तर सर केही होइन माइजू, बिहे 100% हुन्छ। अब टन्न बिहे भोज खाइन्छ अनि मात्र यो गाउँ छोडेर हिँडिन्छ।
हे भगवान, कति परीक्षा लिन्छौ मेरो। जन्मिएर बुझ्ने भएदेखि खुसी के हो र सुख के हो कहिले अनुभव लिन पाइन। कति दुःख दिन्छौ भगवान, कति पीडा दिन्छौ। अहिले जुन कुरा मैले सुने, अब म खुसी हौ कि दुखी हौ? भोलि गएर म दुखी हुनु छ भने मलाई छेडी खुसी नदेऊ भगवान। म पल पल मरेर बाँच्न सक्दिनँ। बरु म अहिलेको अवस्थामा नै ठिक छु। मलाई यसै छोडिदेऊ, मलाई यसरी भ्रमित कुरामा।
मिरा, के भयो तिमीलाई? किन यसरी रोएर बस्यौ? मलाई विश्वास छ पक्कै पनि तिम्रो आँखाबाट खुसीको आँसु झरेको हुनुपर्छ।
खै गौरव, मैले त केही छुट्याउन सकिरहेकी नै छैन। मेरो यो आँखाबाट झरेको आँसु खुसीको हो कि दुःखको हो?
मिरा, किन त्यसो भने? तिमी त अब खुसी हुनुपर्छ, दुखी होइन। हेर त, मैले र तिमीले चाहेको कुरा अब चाँडै नै पुरा हुँदैछ।
टपरी, जौ, तिल, चामल, फलफुलहरू, दियो, कलश सबै ल्याउनुहोस् है, यता जग्गालाई चाहियो।
ए केटा हो,
हजुर दाइ साहब।
त्यो बोरामा फुल थियो जस्तो लाग्छ, त्यो सबै फुल झिकेर ट्याक्क गेटमा देखिने गरेर टाँस त।
हुन्छ।
नमस्ते काजी साहब।
नमस्कार।
नमस्कार। ल, यहाँहरू त सबैजना बेलैमै आउनुभएछ, स्वागत गरेँ है।
ओहो, काजी साहबले घर त कस्तो राम्रो सिँगार्नु भएछ नि।
त्यही त धपक्कै बाल्नु भएछ नि।
अब काजीको छोरोको बिहे, घर त सजाउनु पर्यो, अझै के नपुग जस्तो लागेको छ, त्यो पनि हेर्दै जाउँ।
अनि काजी साहब, जन्ती चाहिँ कतिखेर जाने त?
जन्ती जाने त अब साइत हुन लाग्यो, तपाईँहरू चाहिँ एकदम टाइममै आउनु भएको छ। ल जाऊ। तपाईँहरू बेलामै आइपुग्नु भयो, ल धन्यवाद। स्याबास, अब फुल चट्ट देखियो नि दुईटैमा होइन। ल अब तिमीहरू जाऊ, तयार भएर आऊ।
है। टेकबहादुरजी, गाग्रीमा त पानी भरि भएको राम्रो होइन, गाग्रीमा पानी भरेर फुल राखेर यो चाहिँ तपाईँले है, यो के के हो हामी जाउँ। ए दिल्ली बहादुर बा आइसक्नु भएछ, नमस्कार। ठिक छ, सन्चै छ नि? अब जन्ती जान हिँड्न पर्छ, हिँड्न सकिन्छ नि? गजी, भित्रको सबै तयारी भयो बा?
सब ठिक भइसक्यो,
सबै तयारी गर्ने। ए बसौँ न, किन अब जाने हो, आत्तिनु पर्दैन। कजिनी, ए कजिनी,
हजुर
खोइ त अब साइत हुन लागिसक्यो, जन्ती जाने बेला भयो, तयारी भएन सबै?
भइसक्यो भइसक्यो, ल छिटो गर न।
ल निस्क न त। टिका लगाइदेऊ त कजिनी पहिला।
ल यो सबै दिनु त।
ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। बत्तीको पूजा गर्नुहोस्। नमन अनन्ताय सहस्र मूर्धति सहस्र पादा शिशिरुभावे सहस्र नाम्ने पुरुषाय साथै सहस्र कोटि युगधारिणे नमः। ल अब कलशको पूजा गर्नुहोस्। ओम भूरसि भूमिरस दितिरसि विश्वदाय विश्वस्य भुवनेश्वरति पृथ्वी यस पृथ्वी गङ्ग पृथ्वी। अब गणेशको पूजा गर्नुहोस्। गणेश तिम्रो पूजा गर्छौँ राखी भक्ति हामी शिवगौरीका प्यारा छोरा मङ्गलका छौ खानी जम्म परेको ठुलो बुढी लामो सुता तिम्रो ठुलो कान छ बाण मुदो रक्षा गर्छौ हाम्रो। ओम चन्द्रमा मनसो जात तस्य सूर्यो अजायत श्रोता प्राणश्च वायु च मुखादग्निरजायत दशाङ्गं गोकुलं धूपं सुगन्धं सुनुमोहरं दीपं गणेश कलश सम्पूज्य भगवान परमेश्वरलाई यहाँ अग्निमा हालिदिनु भयो।
फेरि अगाडि आऊ त। कजिनी, तिम्रो अनुहार पनि त झ्यालो भएछ, टिका अझै थप्नु पर्यो। सिन्दुरको टिकाले मात्रै भएन, मैले पनि लाउनु पर्छ होला नि।
पर्दैन।
के अरे यो लट्ठी लिँदैमा काजी जस्तो लाग्यो क्या टेकबहादुर?
भेटिराख्नुहोस् ल सबैमा।
भेटी
हजुर सबैमा भेटिराखिदिनुहोस्
पैसा अलिक ठिक ठिक राख्नु, त्यहाँ धेरै राख्नु।
ल, राख्नुहोस्।
राखिहाल्छ नि।
त्यो बत्तीमा पनि राख्नु होला पहिला एउटा।
सबैमा राख्नु गुरु,
राख्ने त्यो कलश चाहिँ धानमाथि राखिदिनुहोस् त। त्यो यता त्यो धानमाथि राखिदिनु त, कलशै ल्याएर त्यो कलश चाहिँ धानमाथि हुनुपर्छ।
धानमाथि
त्यो धानको टपरीमाथि राखिदिनुहोस् कि कलश हो, त्यहाँ राख्नुहोस् ल।
यहाँ
हो ल राख्नुहोस् अब।
यहाँ गुरु।
ल
बेहुलाको पोसाकमा भाइलाई त राजकुमार जस्तो देखिरहेको छ बहिनी।
हो नि दाइ।
ल अब ल उठाउँ।
ल डोली उचालौँ, अब ढिलो भइसक्यो।
उता
अर्को को यहाँ बोक्ने?
जाउँ हामी। ओम स्वस्ति न इन्द्र वृषभा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तास्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। त्यो ग्रहको पूजा गर्नुहोस्। ओम ग्रह देवताभ्यो नमः, ओम रवि देवताभ्यो नमः, भौम देवताभ्यो नमः, मङ्गल देवताभ्यो नमः, बुध देवताभ्यो नमः, बृहस्पति देवताभ्यो नमः, शुक्र देवताभ्यो नमः, शनिदेव देवताभ्यो नमः, राहु राघवे नमः, केतवे नमः।
ए आइपुगेछन्। अब भित्र त्यहाँ केही बाँकी काम छ गर्नु पर्यो नि त, त्यहाँ अलिक ख्याल गर्नु आइसकेँ।
ल आउनु आउनु।
ल अब अक्षता लिएर बेहुलालाई लिन जानु पर्यो।
स्वयंवरको लागि बेहुली ल्याउनुपर्छ। माला लगाइदिनुहोस्। हरि ओम स्वस्ति नो मिमिता मसिना भग स्वस्ति ते प्रदीतर नरवनस्पति पोखा असुरो ददातु न। अब फुल अक्षता लिएर हात जोड्नु पर्यो। अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिषेरुवाय सहस्रनाम्ने पुरुषाय सहस्रकोटि उदारी नमः। त्यो बत्तीमा चढाउनुहोस्। फेरि फुल अक्षता लिएर हात जोड्नुहोस्। ओम हरि ओम गणनान्त्वा गणपति गङ्गवामय प्रियनान्त्वा प्रियपति गङ्गवामय निधिनान्त्वा निधिपति गङ्गवामय बसोमा आमदानी। गणेशलाई चढाउनुहोस्। उता दुलाले दुलैलाई लगनको पोते लगाइदिनुहोस्।
है गुरु, म आउँदैछु।
ओम श्री सते लक्ष्मी तपन्यान बहुरात्रे पासे नक्षत्राणि रूपमसिंहो व्याप्तम ईशान्य खान मबै खान सर्वलोकमयी खान। र सिन्दुर हाल्ने बेला भयो, अब दुलै पक्षले हेर्नु भएन है।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति स्वस्ति स्वस्ति। आजको शुभ विवाह सम्पन्न भयो। बेहुला बेहुलीलाई शुभ आशीर्वाद छ।
गुरु ल जुत्ता लाउनुहोस्। रामबहादुरजी होइन नि सम्धिज्यू, खुसी हुनु पर्यो अब तपाईँ। हजुरले मेरो छोरालाई छोरी दिनुभएको छ, अब हजुरकी छोरी मेरी बुहारी भइन्। हजुरकी छोरीलाई म रानी बनाएर राख्छु। छोरीको केही पनि चिन्ता लिनु पर्दैन।
काजी साहब,
गाजी साहब होइन नि त, सम्धि। अब हामी यसरी सम्धि भइसक्यौँ। सम्धि भन्ने बोली फुटाउनुहोस् न, सम्धिज्यू भन्नुहोस् त।
के भन्नु
सम्धिज्यू
सम्झ,
हो, मलाई सम्धि भन्ने हो। अब हजुरको परिवारमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति आइलाग्यो भने पनि निर्धक्क भएर मलाई भन्ने, म छु, सबै कुरामा मलाई सम्झे।
मेरो एउटै छोरी हो, त्यो पनि मैले तपाईँको छोरा गौरवलाई आज कन्यादान गरिदिएको छु। अब मारे पाप पाले पुण्य।
अब रुनु पर्दैन,
छोरी, छोरी जाऊ छोरी, अब आफ्नो घर। अब यो घर तिम्रो होइन छोरी, तिम्रो र सम्धिज्यूको घरलाई अब आफ्नो घर बनाउनु पर्छ छोरी। जाऊ छोरी,
अब धेरै नरौ नानी, तिमीले झन् बाबालाई रुवाइदियौ। सम्धिज्यू रुनु भयो।
जाऊ छोरी,
राम्रोसँग बस्नु।
जाऊ छोरी, जाऊ, जाऊ छोरी, त्यसो नभन छोरी। अब तिम्रो आफ्नो घर जाऊ छोरी।
भान्जा बाबु, मबाट त ठुलै गल्ती पो हुन आँट्या रहेछ। कसो कसो बचियो। मैले बारम्बार तपाईँलाई दबाब दिइरहेँ, के गरी मेरै दबाबको कारणले तपाईँले मिरासँग बिहे गरिदिएको भए त ठुलो अनर्थ हुने रहेछ भान्जा बाबु। धन्न तपाईँले त्यो गरिदिनु भएन। मैले आफ्नालाई आफैबाट चिन्न नसक्दा मबाट यति ठुलो दुर्घटना हुनबाट जोगाउने तपाईँ नै हो भान्जा बाबु। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई माफ गरिदिनुहोस्।
गल्ती मान्छेबाट नै हुने हो काई साहब। मान्छेले आफ्नो गल्ती स्वीकार गर्नु नै महानता हो। तपाईँ महान हुनुहुन्छ काई साहब। तपाईँले जुन कामको लागि भनेर मलाई रकम दिनुभएको थियो नि, त्यो म हजुरलाई फिर्ता गरेर मात्र यहाँबाट जान्छु, किनकि मैले हजुरले भनेअनुसार काम गर्न सकिनँ। काम गर्न नसकेपछि पैसा फिर्ता गर्नै पर्यो।
पर्दैन पर्दैन भान्जा बाबु, त्यो पैसा फिर्ता गर्नु पर्दैन, किनभने खर्च गर्न लगाउनु त मै हो नि। तपाईँ यतिका दिनदेखि यहाँ बसेर आफ्नो काम छोडेर मेरो लागि गरिराख्नु भएको छ, त्यसको पनि त हिसाब किताब हुन्छ होला। मेरो कारणले गर्दा उता तपाईँको कमाइ गयो, अब हिसाब किताब बराबरै भयो भनौँ न, बराबर भयो भान्जा बाबु, मलाई दिनु पर्दैन। अनि फर्किने योजना कहिलेको छ त भान्जा बाबु?
फर्किन त म अस्ति नै फर्किसकेको छु, तर देखिहाल्नुभयो नि।
देखेँ भान्जा बाबु, देखेँ। भान्जा बाबुलाई फेरि पनि धन्यवाद। अब घरतिर गएर यसो भोजसोज खाएर मात्रै जाने। जाउँ अहिले, जाउँ।
ल्याइयो, ल्याइयो बेहुली ल्याइयो, ल्याइयो बेहुली ल्याइयो, ल्याइयो बेहुली ल्याइयो, ल्याइयो, ल्याइयो बेहुली ल्याइयो, ल्याइयो बेहुली ल्याइयो, ल्याइयो बेहुली ल्याइयो। बाबु यता
के भयो?
दियो नै निभ्यो।
हावा चलिरहेछ, हावाले निभायो होला। लाइटर कोसँग छ?
मसँग होला।
बा
ल अब गृह प्रवेश गर्नुपर्छ।
एकछिन।
कजिनी, तिमी बुहारी भित्राउँदै कटुवाल काजीसँग म कुरा गर्छु। कटुवाल, एकछिन
के हो थापा काजी, खुब गफर्तिस् त। सानोमा हामीले गरेका कमिटमेन्टहरू सारा खेर गए। सात गाउँको काजी भन्तिस् त, के को काजी? एउटा गाउँको पनि काजी होइनस्। काजी भनेपछि आफ्नो बोली पुरा गर्नुपर्छ। होइन, धोकाको पनि हद हुन्छ। हामी सानो बच्चादेखिको साथी होइन, यही बारीमा दगुरेका होइनौँ, त्यही खोलाको किनारमा दगुरेका होइनौँ। हामीले बाचा बन्धन गरेका थियौँ, मेरी छोरी तेरो छोरालाई दिन, तेरो छोरालाई मैले ज्वाइँ बनाउने। त्यति मात्रै होइन, मेरी छोरी प्रियासँग टिको टालो गरेर अनि विवाह चाहिँ अर्कैतिर गर्ने।
कटुवाल काजी, म एकदमै लज्जित छु। परिस्थितिले मलाई यस्तो बनायो। म त्यस्तो वचनको फेर्ने मान्छे पनि होइन, वचनको पक्कै हो।
अनि यो चाहिँ के हो?
तँ अलि बुझ्दैनस्, तँ अहिले पड्किनु पनि ठिकै हो, तर आफ्नो छोराको खुसीको लागि 7 गाउँको होइन 20 गाउँको काजी भए पनि झुक्नु पर्दो रहेछ। त्यो छोराछोरीको खुसी भनेको हाम्रो खुसी होइन र? सक्छस् भने मलाई माफ गरिदे काजी।
किन लज्जित हुनु पर्यो? मलाई मेरी छोरी प्रियाले सब थोक भनिसकेकी छ। यहाँ तल एउटा मेरो प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा जानु पनि थियो। यही बाटो भएर जाँदा छोरी र मेरो कुरा भए अनुसार तँलाई ती कुराहरू भनौँ सम्झाउँ भनेर आएको खास गरिकन। हेर, आफ्नो सन्तानको खुसी भन्दा यो संसारमा केही छैन। छोरी प्रियाले सबै कुरा मलाई भनेकी छ। कसैको चोखो प्रेम छुटाउनु भनेको सात गाई मारे बराबरको पाप लाग्छ। छोराछोरीको खुसी भनेकै हाम्रो खुसी हो र कसैको चोखो प्रेमलाई सफल बनाउनु पनि त हाम्रो कर्तव्य हो। त्यसले गर्दा तँलाई बधाई छ, शुभकामना छ।
म लाग्छु पनि।
ल, कस्तो लाग्छु पनि हो र, हाम्रो मित्रता यति नै हो त। अब यस्तो दिनमा त आएको छस्, सके छोरा बुहारीलाई आशीर्वाद दे, होइन भयो भन्ने लाग्यो भने केही त खाएर जानु पर्यो नि त।
यसो गर, छोरा बुहारीलाई लिएर उहीँ सहर आइज, म उहीँ आशीर्वाद दिन्छु र मेरो छोरीको बिहेमा पनि तँलाई बोलाउँछु।
म
ल अहिले बस।
काजी।
खुट्टा छोइरहनु पर्दैन अब, किरा यहाँ। यति बिहान कति चाँडै उठ्यो कि? हेर मिरा, तिमी माइतमा हुँदा बिहानै दाउरा लिन जानु पर्थ्यो र चाँडै उठ्नु पर्थ्यो। यहाँ त दाउरा लिन जानु पर्दैन। यदि दाउरा चाहिहाल्यो भने पनि हामी अरूसँग मगाउँछौँ। अब तिमी चाँडै उठ्नु पर्दैन, किनकि तिमी यस घरकी दुलै हौ। हेर मिरा, तिमीलाई थाहा छँदैछ, हामी भनेको काजी खानदानका हौँ। यस गाउँका मान्छेहरू यस घरमा पाइला टेक्दा 10 पटक सोचेर मात्रै पाइला टेक्छन्। तिमी त यस घरकी लक्ष्मी हौ। दुलै भनेको साक्षात लक्ष्मीको रूप हो। घरको स्याहार सम्हार लक्ष्मीकै हातमा हुन्छ।
केटाहरूले सबै डोरो भेटाइसके, ठिक्क भएछ। ठिक छ। ए कजिनी,
हजुर,
यो बिहान बिहान शङ्ख घण्टा बजाएर भगवानको भजन गर्ने बेलामा तिमी के खटखट गरिरहेछौ त? चिरञ्जीवी,
हजुर पनि त बिहान बिहान लौरो टेकेर आउनु भएको छ। लौरो टेकेर लाउने पहिरन पनि देख्दिनँ म त। कि यही पहिरनमा गाउँ डुल्ने विचार छ कि क्या हो?
ए हो त, अब यो लौरो टेक्ने बानी कुन पहिरनमा लौरो टेक्ने हो कुनमा होइन भन्ने कुरै बिर्सेछु मैले। जे होस्, संस्कारी दुलै भित्रिआएको छु मैले। भर्खर त दुलै भएर हाम्रो घरमा भित्रिएकी छिन्, अब आउने बित्तिकै सबै कुरा कसरी थाहा हुन्छ यिनलाई? हाम्रो रीतिरिवाज, हाम्रो संस्कार, हाम्रो धर्म, हामीले गर्ने क्रियाकलापहरू बिस्तारै रहँदै बस्दा सिक्दै जान्छन्। ल हेर त कस्तो चिटिक्कै सरसफाइ छ त। तिमीले गरै थियौ यस्तो? थिएन। यी बिहानै उठेर यत्रो सरसफाइ, तुलसीको मुठको सरसफाइ, पूजा सामग्री पनि तयार गरिसकिनु होला होइन? जे होस्, लक्षणकी दुलै भित्र्याएका छौँ हामीले।
मैले नहुने कुरा केही गरेकै छैन हजुर। मिरा, तिमीले पूजा सामग्रीहरू सबै तयार गर्यौ त?
ल हेर त, फेरि कामकै कुरा होइन। तिम्रो सबै काम गर्दिनलाई मैले दुलै भित्र्याएको हो। यता सुन दुलै, यो घरका मान्छेको सबै काम तिमीले गर्नुपर्छ भन्ने छैन, सम्भव पनि त छैन नि। सबैले आफ्नो काम आफै गर्दा हुँदैन, मरिन्छ। काम गरेर कोही मर्या छ? दुलै, एक गिलास तातो पानी पिउनु भयो।
हुन्छ बुवा।
गजिनी, थाहा पायो मेरो तरिका? यस्तो हुनु पर्यो, यस्तो। तिमी त खै मेरो यत्रो वर्षदेखि सङ्गतमा छेउ, मेरो भाषा त एउटा पनि बुझ्दिनौ तिमीले।
ल यहाँ आउनु, आउनु न, बस्नुहोस् त। हेर्नुहोस्, बुहारी भनेको बुहारीकै थन्कामा राख्नुपर्छ। उसको थन्कामा राखेपछि पछि टाउकामा टेक्दैनन् क्या।
अब भर्खरै भित्रेकी छन् हाम्रो घरमा, अब तिमीले बिहानैदेखि यसो गर उसो गर यसो गर उसो गर, यो भएन यसो गर्नुपर्छ नानी भनेर सिकाउँदै जाने हो भने उनको टाउकोमा जम्मै कुरो अटेन भने घर छोडेर गएन भने के गर्ने? त्यस्तो हुँदैन, त्यस्तो त मैले चाहिँ मान्दिनँ। ल के हो यो? घरको सबै फुल हटाएपछि यो चाहिँ के को लागि राखेको? बारीमा लगेर रोप्ने हो यो? यो फल्छ अनि के गरेको यो? मान्छेहरूलाई भन्न सकिन्न?
ल आउनुहोस्, बस। हो हो, हजुर यसरी नै रिसाउनुहुन्छ भनेर दुलैलाई अहिलेदेखि सिकाइराखेको थिएँ।
ल त अब राम्रै छ।
हजुर, पूजाको भाँडा त सबै माझिसकेँ, तर पूजा सामग्री भेटिनँ नि।
त्यही तखतामा छ, हेर त।
चिया पाक्दैछ, हजुरहरूलाई चिया दिएर खाना बनाउनुतिर लाग्छु म।
ल ल, स्याबास हो, यसरी आफूले नजानेका कुराहरू सोद्धाखेरि केही बिग्रिँदैन। त्यो खाना बनाउँछु भन्नुभन्दा पूजा तयार गर्छु भन्नु उनको दिमाग छैन, तिमीले आफैले जानी जानी गर्न सक्दैन, तिमीले गराइराख्नुपर्छ।
होइन, तेरो उठ्ने बेला यही हो। बिहान चाँडै उठ्नुपर्छ भन्ने थाहा छैन? यहाँ त ल ठिकै छ, भोलि पर्सि बिहे गरेर अर्का घर गएपछि थाहा पाउँछस् के।
ए हजुर पनि उठ्न नभई सुरु गर्नुहुन्छ।
गजिनी, तिमीले यो कुरो अहिले यहीँ भन्नुपर्ने थियो। छोरीलाई त एक्लै भन्दा पनि त हुन्थ्यो। बुहारी यता आउने उता जाने गरिरहेको थियो, तिमीले सुन्ने के सोध्छिन् तिमीलाई?
यति बेलासम्म सुतिरहनु भएको? सुन्नुहोस् न, सुन्नुहोस् न, उठ्नुहोस् न भने। कति बजिसक्यो थाहा छ तपाईँलाई?
जति भइसक्यो सुत्नु।
ल फेरि सुतिसक्नुभयो, उठ्नुहोस् न भने। उहाँ मुवा हजुर र बुवा हजुर उठेर बाहिर आँगनमा चिया पिउँदै हुनुहुन्छ, तपाईँ पनि सुतिराख्नु भएको छ।
ए हो र? अनि बुवाजीले मलाई सोध्नु भयो?
नाइ, बुवा हजुर र मुवा हजुर खै कुनै के विषयमा कुरा गर्दै हुनुहुन्थ्यो, मैले त त्यति चासै दिइनँ। गौरव,
के भयो मिरा?
एकपटक बुवालाई भेट्न मन थियो, के गर्दै हुनुहुन्छ होला?
तिमीलाई एक दिनमै न्यासो लागिसकेको बुवा।
लागिहाल्छ नि, आफ्नो बुवाको पनि न्यास्रो लाग्दैन त। त्यही नै मेरो बुवाको, म बाहेक अरू को नै छ र?
अनि मेरो पनि त तिमी बाहेक अरू को नै छ र?
तपाईँ पो मसँग सधैँभरि सँगै हुनुहुन्छ त। मेरो बुवा त मदेखि धेरै टाढा हुनुहुन्छ।
यसो गर नि त, तिम्रो बुवालाई पनि यहीँ ल्याएर राख।
कस्तो कुरा गर्नुभएको कि? ल उठ्नु छिटो, म यो ब्ल्याङ्केटहरू पल्टाउँछु, तपाईँ फ्रेस हुनु। ल के उठ्नु न।
ओहो गदी दाजु, होइन हो गदी दाजु, यो मेरोमा आँखा देख्नु छोड्नुभयो क्या हो?
अहिले गालासाला पड्काइदिन्छु अनि आफै ठेल्ने, मलाई लडाउने, अनि आफै आँखा नदेख्ने भन्ने। अनि मेरो नाम चाहिँ कसरी थाहा पायो तिमीले?
ले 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 ले, साना कुरा सबै बिर्सिनु भएछ है तपाईँले। हुन त अहिले ठुलो पनि भयो, दारी पनि पलायो, त्यही भएर नचिन्नु भएको होला। म त्यही गुलेली कान्छा के त, तपाईँको बारेमा त मलाई सबै कुरो थाहा नि त।
गुलेली कान्छा? अनि तिम्रो नामै गुलेली कान्छा हो र? त्यही भएर हातमा गुलेली बोकेर हिँड्यो होला होइन?
ए दाई, मेरो नाम खासमा गुलेली कान्छा होइन के, मेरो नाम त विजय हो, विजय। पुरा जङ्गलमा मैले गुलेली लिएर शिकार गर्दै हिँड्छु, त्यही भएर सम्पूर्ण गाउँको मान्छेले मलाई मायाले गुलेली कान्छा गुलेली कान्छा भन्छन्। कस्तो नचिन्नु भएको तपाईँले अझै पनि? अस्ति बिहेमा त देखेको थिएँ नि, बोल्न पनि पाइएन, हजुर पनि व्यस्तको व्यस्त, बोल्ने फुर्सदै मिलेन।
के गर्नु भाइ, आफ्नो भाइको बिहेमा दाइ भएपछि व्यस्त हुनै पर्यो नि।
अनि कति दाइ, तपाईँलाई पनि गाउँको माया लाग्छ र भने कि भाइको बिहेको लागि मात्र आउनु हो?
आफू जन्मिएको गाउँ ठाउँको माया लागिहाल्छ नि भाइ। मेरो आफ्नै कार्यव्यस्तताले गर्दाखेरि आउन नपाएको। अनि के छ नि तिम्रो हालखबर?
के हुनु दाइ, गाउँमा बसेको छु, हल्लिएको छु, यो लिएर यसो पाखातिर निस्केको छु, यस्तै छ दाइ।
ए आफूले आफूलाई खुब सिकारी भन्छौ, अनि शिकार चाहिँ कतिको भेटाएका छौ?
कहिलेकाहीँ त पाँचौँमा पर्छ क्या दाइ, टक्क त्यो शिकार ल्यायो, पर पर भुट्यो, त्यसमै टुच्च लगायो, त्यही शिकारको तातो झोलसँग टन्न भात खाइन्छ दाजु, अनि लम्बासार परेर आनन्दले सुतिन्छ।
साह्रै मजा छ है गाउँले जिन्दगी। कामको सिलसिलामा बाहिर गयो, अब यतै बस्ने विचार गरेर आएको छु।
अब यतै बस्नुहुन्छ दाजु? त्यसो भए साँझ भेटौँ न त। मैले दुई चारवटा पासो थापेको छु, बेलुका एउटा न एउटा कसो नपर्ला, शिकार फ्राई गरौँला, टुच्च लगाउँला, घुप्लोको सुतौँला।
अनि शिकार चाहिँ के हो भाइ? केलाई थापेछौ पासो?
ल दाइले बिर्सिनु भएछ, तपाईँ सहर जानुभन्दा अगाडि हामीले कति पासो थाप्दै हिँडेको बिर्सिनु भयो? पासामा परेको शिकार ऊ बेलामा जङ्गलमा पलेर कति खाइन्थ्यो, बिर्सिनु भयो दाजु?
हो त है, त्यो बेला पोलेर खाएको कालिजीको मासु अहिले सम्झिँदा पनि मुखै रसाएर आयो। ल भाइ गएँ है त।
ल दाजु बेलुका भेटौँ है त।
ए भाइ सुन त, अनि तिम्रो घर चाहिँ कुन चाहिँ हो नि? बेलुका आउनलाई थाहा पाउनु परेन?
मेरो घर ऊ त्यो एउटा रुखसँग जोडेको घर छ नि दाइ, हो त्यही हो दाजु।
अँ
ल त्यहाँ आउनु बेलुका पुरा शिकार खानुपर्छ।
ल भाइ, ल ल ल ठिक छ, म गएँ ल।
ल दाइ ल।
हिरा बहिनी, हिरा बहिनी। आहा, लु हेर त गाँठे, सधैँ कुर्ता सुरुवालमा देखिरहेको तिमीलाई अहिले त सिउँदोमा सिन्दुर, गलामा पोते, अनि यो फरिया चोलीमा त कस्तो राम्रो सुहाएको हौ। यो दुलै भेषमा त तिमी असाध्यै राम्री देखेकी छौ ल। अनि नयाँ घर नयाँ दुलै कस्तो अनुभव भइरह त?
खुसी छु, आफ्नो मनले जे चिताएको थियो त्यो पुरा भएकोमा सन्तुष्टि पनि छुटेको दाइ। अनि हजुर आफ्नै काम गरेर आउनुभएको कि अरूको मेला गरेर आउनुभएको?
मेला गएर आएको नि मिरा बहिनी, अब मेला पात नगरी हातमुख जोड्नु गाह्रो छ। तिमीलाई पो आनन्द भयो त, काजी खानदान घरमा बुहारी भएर भित्री हाल्यौ। तर जे होस् तिम्रो बिहेमा चाहिँ साह्रै रमाइलो गरियो। धेरै पछि बिहे भोज खाएको त्यो पल म कहिले बिर्सिँदिनँ मिरा।
ए त्यसो भए सधैँ याद गर्नुहुन्छ त अब?
अँ, कहाँ बिर्सिनु नि मिरा, तर जे होस् तिमी भाग्यमानी रहेछौ। जति दुःख कष्ट हन्डर खानु थियो बिहे अगाडि पनि खाइसक्यौ। सोतिनी आमाको खटन दिनरातको भोको पेटमा जङ्गल दाउरा लिन जान्थ्यौ, त्यही दाउरा ल्याएर बेच्थ्यौ।
दुःख त मेरो जीवनको एकदमै धेरै मिल्ने साथी हो दाइ। दुःख गर्ने बानी परेको हुनाले नै मलाई त्यस्तो केही पनि लाग्दैन। कसैले पहाड फोरेर समथर जमिन बना भने पनि त्यति आँट र हिम्मत चाहिँ बटुलेको छु।
अब किन पहाड फोर्नु पर्यो मिरा? त्यस्तो घर जुन घरमा अरू मान्छे कमैया भएर जानुपर्छ, तिमी त्यस्तो घर कि बुहारी भएकी छौ। तिमी त ठुलो भाग्य लिएर जन्मेकी रहेछौ मिरा।
भाग्य भन्दा पनि मैले गरेको सत्कर्मको फल हो जस्तो लाग्छ दाइ। मलाई मेरो घर काजी खानदानको बुहारी भन्दा पनि गौरवको श्रीमती हुन पाएकोमा धेरै खुसी छु।
कस्तो कुरा गरेको मिरा? काजी खानदानको सदस्य काजीको कान्छी बुहारी हुन पाएकी छौ, त्योभन्दा बढी के खोज्छौ?
सबैले सबै कुरा भाग्यमा लिएर आएको हुँदैन दाइ। मलाई तपाईँको भाग्य राम्रो लाग्छ, तपाईँलाई मेरो भाग्य। मलाई त काजी खानदानको बुहारी भन्दा पनि गौरवको श्रीमती हुन पाएकोमा आफूले आफूलाई भाग्यमानी ठान्दछु। सरल इमान्दारिता र सहयोगी भावना भएको व्यक्ति पाएको कारण खुसीको सास लिन पाएको छु।
हो त, भाग्यमा भएदेखि ढिलो चाँडो सबै कुरा मिल्दै आउँदो रहेछ मिरा। अँ साँच्चै मिरा, म तिम्रो माइती घरको बाटो हुँदै जाँदै थिएँ, त्यो तिम्रो सौतेनी भाइ छ नि मुकेश, हो त्यो घरमा आएको रहेछ, भाँड भैलो गरेको देखिरहेको थिएँ मैले त। बिहेमा त मैले देखेको थिइनँ, किन नआएको होला त्यो तिम्रो बिहेमा?
खै दाइ, मलाई त केही पनि थाहा छैन। अरूभन्दा पनि बुवाको पो धेरै चिन्ता लाग्न थालेको छ।
त्यही त, म पनि तिम्रै माइती घरको बाटो हुँदै जाँदै थिएँ।
ए भर्खर उठ्यो, कस्तो मेहनती मान्छे। यति माथिसम्म घाम आउँदा सुत्ने कुन गाउँ होला? होइन ए, सुतेरै जिन्दगी कट्छ जस्तो लाग्छ तिमीलाई?
उठ्न पाएको छैन, बिहान बिहानै कति किची गरेँ, कति आइमाईलाई घरमा भित्र्याएको छु मैले। हे भगवान्,
ए हेर, यस्तीलाई भित्राएको तिमीले। हेर न, हेर यहाँ, हेर है।
नछौ मलाई, उता जा।
मेरी आमालाई हात मात्र लगायो भने तिम्रा टुप्पीका एउटा पनि रौँ बाँकी रहँदैन। के सोचेको छौ हँ?
देखिस् नि तैँले, देखिस् होइन? यिनले मलाई काँचै खान आँटेको थिए। धन्न तँ आइस र मात्रै हो छोरा, नत्र यिनले मार्थे। तैँले मेरो मुख नि देख्न पाउँदैन थिइस् होला। कम्ती रुवाएका छन् यिनले मलाई।
भनेपछि मेरी आमाले दिन रात रोएर काटेकी रहेछ। अनि यो गाग्रीको पानी पनि मेरै आमाले ल्याएकी होलिन् होइन?
छोरा पानी लिएर आउँदै थिएँ म, आफू चाहिँ भर्खर उठेर यहाँ थचेर आइ गर्दो रहेछ अनि मलाई धन्नै मारे यिनले।
अबदेखि आइन्दा मेरी आमालाई कुटेको र गाली गरेको थाहा पायो भने राम्रो हुँदैन नि फेरि, बुझ्यौ?
यसरी रातै दिन यिनको कुटाइ खाएर गाली गरेर म त मर्न छोडेर छोरा।
नरुनुहोस् आमा, अब हामी यहाँ बसिँदैन। अंशबन्डा गरिन्छ, हाम्रो भागमा परेको सबै बेचेर सहर गएर बस्नुपर्छ। बसिँदैन यस्ता जड्यासँग।
ए भतुवा, तेरो बाउको के सम्पत्ति यस घरमा ल्याएर हालेको छु र मैले अंशबन्डाको कुरा गर्छस् हँ? त्यही माथि यो घर मिराको आमाको नाउँमा छ, कसरी भागबन्डा गर्दछस् हेर्छु म पनि।
कस्तो भिखारीसँग आउनु भएछ, कमसेकम दायाँ बायाँ हेरेर सोच विचार पुरा त आउनुपर्छ नि।
ए भतुवा, कसलाई भिखारी भनिस् हँ? आफै भिखारीको सन्तान चाहिँ मेरो घर जग्गा ताक्ने एक इन्च पनि पाउँदैन तिमीहरूले। ए बल्ल बुझेँ मैले, मेरो पछि लाएर किन आएका भनेको त यो कारण पो रहेछ। पारी गाउँको त्यो ओखरे कान्छाले त्यति बेला भन्दा मैले पत्याइनँ, मसँग आउनुभन्दा पहिला नै अर्कैसँग गएर घर अंश नै लिएर आएकी थिइस् अरे। अहिले तिमीहरू आमा छोराको चर्ती कला हेर्दा र कुरा बुझ्दा त्यो ओखरे कान्छाले भनेको कुरा सही हो रहेछ। अनि तैँले हामीले आफ्नो ठान्थिस् भने दिदीको बिहेमा आउँथिस्, तर
किन आउनु, किन आउनु बिहेमा? मेरी आमाले जन्माएको छोरी हो त्यो, त्यो त तिम्री छोरी हो।
चुप। ओइ नौटङ्की भतुवा, आफ्नै आमा बेचेर आएको फिरौती घरमा बस्छस् अरे होइन? कति ठाउँमा बेच्छस् ए आफ्नै आमालाई?
चुप लाग जोडे, तिम्रो मुखमा जे आयो त्यही बोल्छौ। आफूले आफै जस्तो सोच्ने मलाई। म कति ठाउँमा पहिला गई देखा प्रमाण।
अझ नर नगरी छोड्दिनँ म।
छोरा छोरा बाबु छोरा छोरा।